नमस्कार। आजबाट यस लेकाली टिभीमा हामी फरक शैलीमा प्रस्तुत हुँदैछौँ। हामी यस च्यानलमा विभिन्न प्रकारका रिसर्च बेस र तथ्यपरक सामग्रीहरू मात्र पेश गर्नेछौँ। यहाँको सल्लाह सुझाव र सहयोगको अपेक्षा गर्दछौँ। हामी तपाईहरूले यस च्यानललाई लाइक र सब्सक्राइब गरी सहयोग गरिदिनु हुनेमा विश्वस्त छौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। हामी आजको यस एपिसोडमा विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसको बारेमा हामी आज कुरा गर्नेछौँ। त कोरोना भाइरस के हो त? विश्व स्वास्थ्य संगठनको विवरण अनुसार डिसेम्बर 19, 2019मा चाइनाको हुबे प्रान्तको सदरमुकाम वुहानमा एक प्रकारको निमोनियाका बिरामीहरू देखिएको थियो। सो बारेमा अध्ययन गर्दा यो भाइरस पहिले कहिल्यै नदेखिएको नयाँ प्रकारको थियो र हाल यो भाइरसलाई नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 भनेर चिनिन्छ। त अहिलेको अवस्था के छ? यो विवरण तयार पार्दाको समयसम्म कोभिड-19 विश्वभरिका 156 देशहरूमा फैलिएको छ। जम्मा 1,62,933 जना संक्रमण भएकोमा 76,219 जना पूर्ण रूपमा निको भएर घर फर्किएका छन् भने 6,361 जनाको ज्यान गएको छ। मृत्यु हुनेहरूमध्ये करिब 90% भन्दा बढी 60 वर्षभन्दा माथिका रहेका छन्। चीनमा हाल यसको प्रकोप कम हुँदै गएको छ भने अन्य पश्चिमा देशहरू Italy, Iran, South Korea, Spain, Germany, France, USA, Switzerland लगायतका देशहरूमा यसको फैलावट तीव्र रहेको छ। पूर्व सावधानी। सन् 2017 को मार्चमा यी फाङ, काइचाओ, छङ ली से, फङचुओले संयुक्त रूपमा ब्याट कोरोना भाइरस इन China शीर्षकमा रिसर्च पेपर प्रकाशन गरेका थिए। उक्त रिसर्च पेपरको मूल सार विगतको दुई दशकमा तीन प्रकारका जुनोटिक कोरोना भाइरसहरू जस्तै SARS 2003, MERS 2012, DASADS 2017मा देखेका थिए र ती भाइरसहरूको विशेषता एक अर्कामा मिल्दोजुल्दो हुन्छ र ती भाइरसहरू चमेराहरूबाट सुरु भएको र ती मध्ये दुई प्रकारका चमेराहरू चीनबाट उत्पत्ति भएका थिए। त्यसैले भविष्यमा यस प्रकारको भाइरसले चीनमा ठूलो प्रभाव पार्ने सम्भावना छ। यसरी चीनमा यसको प्रभावको अनुमान पहिले नै गरिएको थियो। यो भाइरसको रोकथामका लागि विश्वका देशहरूले के के प्रयास गरिरहेका छन्? विश्व स्वास्थ्य संगठनले कोभिड-19लाई विश्व स्वास्थ्य संकटको रूपमा घोषणा गरेको छ। अहिले यो समस्या कुनै एक अमुक देशको मात्र नभएर विश्वको नै समस्याको रूपमा रहेको छ। त्यसैले विभिन्न देशहरूले आफ्ना आफ्नै स्वास्थ्य रणनीतिहरू अपनाइरहेका छन्। चीनको प्रयास। यस भाइरसको सबैभन्दा बढी पीडा भोगेको चीनले 4 दिनमा 1000 शैय्याका अस्पतालको निर्माण गरेर 10 दिनमा पूर्ण रूपमा सञ्चालन गरेको थियो। अहिलेसम्मको अथक प्रयासका कारण चीनले यसको प्रभाव करिब करिब नगण्य रूपमा झारेको छ। विश्व स्वास्थ्यमा यसले पारेको प्रभावको नियन्त्रणको लागि सहकार्य गर्न दोस्रो ठूलो प्रभाव परेको देश इटालीमा विज्ञ चिकित्सकहरूको समूह रोममा पठाएको छ। त्यस्तै प्रतिरोधात्मक औषधि निर्माणको लागि पनि दिनरात लागि परिरहेको छ। विश्व स्वास्थ्य संगठन। विश्व स्वास्थ्य संगठनले यसलाई महामारीको रूपमा घोषणा गर्दै WHO को मार्च 19मा प्रकाशित सूचना अनुसार WHO UN foundation and पार्टनरसिपमा solidarity response fund कार्यक्रम मार्फत सहयोगको आह्वान गरेको छ। The first of its kind कार्यक्रमले प्राइभेट, इन्डिभिजुअल, कर्पोरेसन र इन्स्टिट्युसनलाई यस महामारीको सामना गर्नको लागि सहकार्य गर्न अनुरोध गरेको छ। त्यस्तै अमेरिका, जापान, इन्डिया, जर्मनी लगायतका ठूला देशहरूले रोकथामका कार्यक्रमहरू घोषणा गरिरहेका छन्। कुन देशले कुन कुन कार्यक्रम र कति बजेटको कार्यक्रम तयार पारेका छन् त्यसको बारेमा भने हामीले अर्को भागमा विस्तृत चर्चा गर्नेछौँ। कोरोनाका लक्षणहरू। जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसको संक्रमण गरिसकेपछि सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्को प्रजातिमा सजिलै सर्छ। यसरी सर्दै सर्दै मान्छेसम्म आइपुग्छ र यसले एउटा भयावह रूप लिन्छ र विशेष गरी यस भाइरसले रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसहरू, बालबच्चाहरू र वृद्ध वृद्धाहरूलाई बढी प्रभाव पार्ने गर्दछ। त्यसो भए यसबाट बच्ने उपायहरू के त? यो एक प्रकारको भाइरस हो जुन एक संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा छिटो सर्छ। त्यसैले यसबाट बच्नको लागि आफूले सरसफाइमा ध्यान दिने, समय समयमा साबुन पानीले हात धुने, भिडभाडमा नजाने र हात नमिलाउने, खोक्दा र हाच्छिउँ गर्न नाकमुख रुमालले छोप्ने, अनिवार्य मास्कको प्रयोग गर्ने, झोलिलो र तातो तरल पदार्थको नियमित सेवन गर्ने। आजको एपिसोडमा मैले यहाँहरूलाई कोरोनाको बारेमा केही जानकारी दिएँ। यसको फलोअप निरन्तर गरिन्छ। हामी फेरि अर्को सामग्रीका साथ आउनेछौँ। यो सामग्री यहाँहरूलाई मन पर्यो भने यस च्यानललाई लाइक, सब्सक्राइब र शेयर गरिदिनुहोला। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार। आजबाट यस लेकाली टिभीमा हामी फरक शैलीमा प्रस्तुत हुँदैछौँ। हामी यस च्यानलमा विभिन्न प्रकारका रिसर्च बेस र तथ्यपरक सामग्रीहरू मात्र पेश गर्नेछौँ। यहाँको सल्लाह सुझाव र सहयोगको अपेक्षा गर्दछौँ। हामी तपाईहरूले यस च्यानललाई लाइक र सब्सक्राइब गरी सहयोग गरिदिनु हुनेमा विश्वस्त छौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। हामी आजको यस एपिसोडमा विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसको बारेमा हामी आज कुरा गर्नेछौँ। त कोरोना भाइरस के हो त? विश्व स्वास्थ्य संगठनको विवरण अनुसार डिसेम्बर 19, 2019मा चाइनाको हुबे प्रान्तको सदरमुकाम वुहानमा एक प्रकारको निमोनियाका बिरामीहरू देखिएको थियो। सो बारेमा अध्ययन गर्दा यो भाइरस पहिले कहिल्यै नदेखिएको नयाँ प्रकारको थियो र हाल यो भाइरसलाई नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 भनेर चिनिन्छ। त अहिलेको अवस्था के छ? यो विवरण तयार पार्दाको समयसम्म कोभिड-19 विश्वभरिका 156 देशहरूमा फैलिएको छ। जम्मा 1,62,933 जना संक्रमण भएकोमा 76,219 जना पूर्ण रूपमा निको भएर घर फर्किएका छन् भने 6,361 जनाको ज्यान गएको छ। मृत्यु हुनेहरूमध्ये करिब 90% भन्दा बढी 60 वर्षभन्दा माथिका रहेका छन्। चीनमा हाल यसको प्रकोप कम हुँदै गएको छ भने अन्य पश्चिमा देशहरू Italy, Iran, South Korea, Spain, Germany, France, USA, Switzerland लगायतका देशहरूमा यसको फैलावट तीव्र रहेको छ। पूर्व सावधानी। सन् 2017 को मार्चमा यी फाङ, काइचाओ, छङ ली से, फङचुओले संयुक्त रूपमा bat corona virus in China शीर्षकमा रिसर्च पेपर प्रकाशन गरेका थिए। उक्त रिसर्च पेपरको मूल सार विगतको 2 दशकमा 3 प्रकारका जुनोटिक कोरोना भाइरसहरू जस्तै SARS 2003, MERS 2012, DASADS 2017 मा देखेका थिए र ती भाइरसहरूको विशेषता एक अर्कामा मिल्दोजुल्दो हुन्छ र ती भाइरसहरू चमेराहरूबाट सुरु भएको र ती मध्ये दुई प्रकारका चमेराहरू चीनबाट उत्पत्ति भएका थिए। त्यसैले भविष्यमा यस प्रकारको भाइरसले चीनमा ठूलो प्रभाव पार्ने सम्भावना छ। यसरी चीनमा यसको प्रभावको अनुमान पहिले नै गरिएको थियो। यो भाइरसको रोकथामका लागि विश्वका देशहरूले के के प्रयास गरिरहेका छन्? विश्व स्वास्थ्य संगठनले कोभिड-19लाई विश्व स्वास्थ्य संकटको रूपमा घोषणा गरेको छ। अहिले यो समस्या कुनै एक अमुक देशको मात्र नभएर विश्वको नै समस्याको रूपमा रहेको छ। त्यसैले विभिन्न देशहरूले आफ्ना आफ्नै स्वास्थ्य रणनीतिहरू अपनाइरहेका छन्। चीनको प्रयास। यस भाइरसको सबैभन्दा बढी पीडा भोगेको चीनले 4 दिनमा 1000 शैय्याका अस्पतालको निर्माण गरेर 10 दिनमा पूर्ण रूपमा सञ्चालन गरेको थियो। अहिलेसम्मको अथक प्रयासका कारण चीनले यसको प्रभाव करिब करिब नगण्य रूपमा झारेको छ। विश्व स्वास्थ्यमा यसले पारेको प्रभावको नियन्त्रणको लागि सहकार्य गर्न दोस्रो ठूलो प्रभाव परेको देश इटालीमा विज्ञ चिकित्सकहरूको समूह रोममा पठाएको छ। त्यस्तै प्रतिरोधात्मक औषधि निर्माणको लागि पनि दिनरात लागि परिरहेको छ। विश्व स्वास्थ्य संगठन। विश्व स्वास्थ्य संगठनले यसलाई महामारीको रूपमा घोषणा गर्दै WHO को मार्च 19 मा प्रकाशित सूचना अनुसार WHO UN foundation and पार्टनरसिपमा solidarity response fund कार्यक्रम मार्फत सहयोगको आह्वान गरेको छ। The first of its kind कार्यक्रमले प्राइभेट, इन्डिभिजुअल, कर्पोरेसन र इन्स्टिट्युसनलाई यस महामारीको सामना गर्नको लागि सहकार्य गर्न अनुरोध गरेको छ। त्यस्तै अमेरिका, जापान, इन्डिया, जर्मनी लगायतका ठूला देशहरूले रोकथामका कार्यक्रमहरू घोषणा गरिरहेका छन्। कुन देशले कुन कुन कार्यक्रम र कति बजेटको कार्यक्रम तयार पारेका छन् त्यसको बारेमा भने हामीले अर्को भागमा विस्तृत चर्चा गर्नेछौँ। कोरोनाका लक्षणहरू। जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसको संक्रमण गरिसकेपछि सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्को प्रजातिमा सजिलै सर्छ। यसरी सर्दै सर्दै मान्छेसम्म आइपुग्छ र यसले एउटा भयावह रूप लिन्छ। र विशेष गरी यस भाइरसले रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसहरू, बालबच्चाहरू र वृद्ध वृद्धाहरूलाई बढी प्रभाव पार्ने गर्दछ। त्यसो भए यसबाट बच्ने उपायहरू के त? यो एक प्रकारको भाइरस हो जुन एक संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा छिटो सर्छ। त्यसैले यसबाट बच्नको लागि आफूले सरसफाइमा ध्यान दिने, समय समयमा साबुन पानीले हात धुने, भिडभाडमा नजाने र हात नमिलाउने, खोक्दा र हाच्छिउँ गर्न नाकमुख रुमालले छोप्ने, अनिवार्य मास्कको प्रयोग गर्ने, झोलिलो र तातो तरल पदार्थको नियमित सेवन गर्ने। आजको एपिसोडमा मैले यहाँहरूलाई कोरोनाको बारेमा केही जानकारी दिएँ। यसको फलोअप निरन्तर गरिन्छ। हामी फेरि अर्को सामग्रीका साथ आउनेछौँ। यो सामग्री यहाँहरूलाई मन पर्यो भने यस च्यानललाई लाइक, सब्सक्राइब र शेयर गरिदिनुहोला। धन्यवाद।